राजा मनुले पनि महर्षि कदर्मलाई सम्मान गर्दै छोरी देवहूतिको विवाह गर्न कन्यालाई सँगै लिएर आएको प्रसङ्ग यसरी बताउनुभयो। नारदबाट हजुरको बारेमा सुनेर हजुरलाई इच्छा गर्ने मेरी छोरी देवहूति हजुरलाई नै दिन चाहन्छु, स्वीकार गर्नुहोस्। कदर्मले भन्नुभयो, हे मनुको प्रस्ताव अनुसार विवाह गर्छु, तर म सन्तानको उत्पत्ति पर्यन्त मात्र गृहस्थ धर्ममा रहन्छु। कदर्मले यस्तो भने पनि मनुले देवहूतिको विवाह कदर्मसँग गराइदिनुभयो र पत्नीसहित वार्षिमती नगरतिर लाग्नुभयो। मनुले वार्षिमतीमै बसेर श्रीमद्भागवत कथा र श्रवण र हरिकीर्तन गर्दै धेरै कालसम्म ऐश्वर्य भोग पनि गर्नुभयो। विवाह भएपछि पतिव्रत धर्ममा रहेकी देवहूतिले पनि काम, क्रोध, लोभ, मोह सबै त्यागेर लक्ष्मीले विष्णुको सेवा गरे झैँ जस्तै गरेर पति कदर्मको सेवा गरिन्। पति पत्नीको रूपमा रहेर कदर्म देवहूतिले वैवाहिक मान्यतालाई स्वीकार गरे। एक अर्काले आदर र प्रेम गरे। देवहूतिको आशय बुझेर योगमा चुलुममा डुबेका कदर्मले भने, हे देवहूति, नुहाएर आऊ र रथमा बस। नुहाउन गएकी देवहूतिले सरस्वती नदीमा डुब्दा 10,000 कन्यालाई देखिन्। कन्याहरूले नजिकै आएर सेवा गरौँ भनेर सोधे। देवहूतिलाई नुहाइदिए। देवहूति पनि नुहाइसकेर घर आइन् र रथमा चढिन्। हजारौँ वर्षसम्म कदर्म देवहूतिले वैवाहिक जीवनको आनन्द लिए। तर पनि उनीहरूलाई एकैछिन जस्तो लाग्यो। यसै बीच देवहूतिले गर्भधारण गरिन्। उनीले अनुसाया आदि 9वटी छोरीलाई जन्म दिइन्। ती छोरीहरूको विवाह मरीचि आदि ऋषिहरूसँग भयो। यसपछि कदर्मले देवहूतिसँग तपस्या गर्न जान प्रस्ताव गरे। त्यो सुनेर देवहूतिले पतिलाई भनिन्, तपाईँको प्रभाव नजानेर सांसारिक बन्धनमा परे। म कसको आधारमा बसौँ र मेरो उद्धार कसरी हुन्छ? मेरो अज्ञान दूर गराइदिनुहोस्। भगवानले कपिल अवतारमा जन्म लिनुभएको। पत्नी देवहूति अन्त हृदयदेखि दुखित भएको देखेर कदर्मले भने, हे धर्मज्ञ देवी, तिमी दुखित नबन। तिम्रो नेम र धर्मको कारणले भगवान स्वयं तिम्रो गर्भबाट जन्मँदै हुनुहुन्छ। उहाँले नै तिमीलाई ज्ञान उपदेश गर्नुहुनेछ। यो सुनेर देवहूति अत्यन्त खुसी भएर त्यो क्षणको प्रतीक्षा गर्न लागिन्। देवहूतिको गर्भबाट भगवानको जन्मन लागेको थाहा पाएर ब्रह्माजीले कदर्मसँग भेटेर खुसी पनि व्यक्त गर्नुभयो। देवहूतिबाट भगवानको जन्म भयो। कदर्मले भगवानको स्तुति गरे। भगवानले भन्नुभयो, मैले दिएको पूर्व आश्वासन अनुसार लोकनिष्ठा कायम गर्न र तपाईँको वीर्यबाट जन्मिएको छु। अब आमा देवहूतिलाई पनि आज्ञा दिनेछु। यत्तिकैमा ज्ञान वैराग्य समेतका ज्ञाता कदर्म ऋषिले पनि भगवानको स्तुति गर्दै भने, हजुर आफ्नो वाणी पुरा गर्न मेरो घरमा अवतार लिन आउनुभएको छ। अब म सन्यास लिएर तपस्या गर्न वनतिर जाँदैछु। त्यसपछि भगवानले पनि माता देवहूतिलाई ज्ञान दिने बताउँदै पिता कदर्मलाई तपस्या गर्न जाने अनुमति दिनुभयो। कदर्मले अन्तत भगवानको पद प्राप्त गर्नुभयो। पिता कदर्म तपस्या गर्न गएपछि कपिल पनि आमासँग बिन्दु सरोवरतिर बस्न थाल्नुभयो। माता देवहूतिले छोरा भगवान कपिलसँग ज्ञान मुक्ति र त्याग गर्ने प्रश्न गर्ने विचार गर्नुभयो। देवहूतिले सोध्नुभयो, इन्द्रियद्वारा म पीडित भएको छु, मलाई ज्ञान रूपी अन्धकारबाट मुक्त दिनुहोस्। आमाको प्रश्न सुनेर भगवानले भन्नुभयो, हे माता, अध्यात्म योग नै मोक्षको साधन हो। मन नै जीवनको बन्धन र मोक्षको कारण पनि मै हुँ। त्यही मन परमात्मामा लगाउन सक्दा मोक्ष प्राप्त हुन्छ। म मेरो जस्तो अहम भाव र विकार भावलाई छोड्न सकेको अवस्थामा मुक्ति प्राप्त हुन्छ। म साक्षात् भगवान हुँ, प्रकृति र पुरुषको ईश्वर हुँ र समाजमा भएका सबै प्राणीको आत्मा हुँ। प्रगाढ भक्ति योगद्वारा ममा समर्पण हुनेहरूको मुक्त हुन्छ। मेरो निष्काम भक्ति नै मोक्षको शुद्ध मार्ग हो। मेरो डरले हावा चल्छ, सूर्यले तातो दिन्छन्।
इन्द्रले वर्षा गर्छन्, अग्निले भस्म गर्छन्, मृत्यु आफ्नो काममा प्रवृत्त हुन्छ। बुझ्नुभयो आमा? भगवानले उपदेशात्मक भाषामा आमालाई सम्झाउनुभयो रे। देवतीहरूलाई सम्पूर्ण तत्त्वहरूको वर्णन गर्नुहुन्छ। जीवात्माको स्वरूप जान्नको लागि म हजुरलाई तत्त्वहरूको लक्षण बताउँछु। प्रकृतिदेखि पर रहेको ज्योति स्वरूप आत्मा आफूलाई कर्ता सम्झन्छ। त्रिगुणमयी मायाको बन्धनमा परेर पराधीन हुन्छ। यद्यपि आत्मा सगुण निर्गुण व्याप्य व्यापक सबै हो। ज्ञानबाट प्राप्त हुने आत्मदर्शन रूप ज्ञान नै मोक्षको कारण हो। तर हे आमा, संसारमा भएका स्थूल र सूक्ष्म जति कार्य छन् ती सबै मायाका स्वरूप हुन्। देवहूतिले सोध्नुभयो, मायालाई विश्वको कारण पनि भनिन्छ नि, त्यसबारेमा बताएर पुरुष र प्रकृतिको लक्षण पनि बताइदिनुहोस् भनेर भन्नुहुन्छ। भगवान कपिलले भन्नुभयो, स्वयं निर्विशेष भएर तापनि सम्पूर्ण विशेष धर्मको आश्रय हुने प्रधान नामक तत्त्वलाई प्रकृति भनिन्छ। यो प्रधान प्रकृति त्रिगुणयुक्त छ, ब्रह्म यो होइन, किनकि ब्रह्म निर्गुण हुन्छ, अव्यक्त हुन्छ। यो नित्य हुने हुनाले जीवको प्रकृति पनि होइन। पञ्चमहाभूत अन्तस्करण 10 इन्द्रिय समेतको 24 तत्त्वको समूहलाई प्रकृतिको कार्यरूप ब्रह्म भनिन्छ। वैकारिक, तेजस र तामस गरी अहंकार तीन किसिमको मानिन्छ। वैकारिकबाट मन, तेजसबाट बुद्धित्व र तामसबाट शब्द शब्दमा आकाश र श्रोत्रिय उत्पन्न भएका छन्। महत्त्व, अहंकार, पञ्चभूत आदि तत्त्वहरूबाट सृष्टि हुन नसकेपछि भगवान स्वयं नै काल, धर्म र सत्वादि गुणसहित ती तत्त्वहरूमा प्रवेश गर्नुभयो। त्यसपछि ती तत्त्वहरू एउटा अन्डकारमा परिणत भए। त्यही अन्डकार विराट पुरुष बनौँ, जसलाई विशेष गरी भनियो। त्यसभित्र 14 भुवन छन्। यो सबै मनन गर्न हे आमा, भक्ति, वैराग्य र ज्ञानद्वारा अन्तरात्मा क्षेत्रीको निश्चय गरेर पृथक योगयुक्त वृद्धिद्वारा भगवानको चिन्तन गर्नुपर्दछ भनेर सम्झाउनुहुन्छ। यसरी भगवान कपिल भन्नुहुन्छ, आत्मा निर्गुणी र निर्विकारी भएर पनि प्रकृतिको गुणसँग नजिक भएको अवस्थामा अहङ्कारले मोहित भएर आफूलाई नै प्रकृतिका कार्यहरूको कर्ता सम्झन थाल्दछन्। मलाई प्राप्त गर्न आसक्ति त्याग, एकान्तवास, सर्वभाव राख्न सक्नुपर्छ। अहङ्कार केवल दृश्य हो भन्ने ज्ञान प्राप्त गर्नुपर्छ। खराब मार्गमा लागेको चित्तलाई भक्ति, ज्ञान, वैराग्य, योग, निसर्गता आदि साधनद्वारा वशमा राख्न सकेमा आफ्नो यथार्थ रूप, आफ्नो यथार्थ स्वरूपलाई देख्न सकिन्छ। पाँच भौतिक पिण्ड शरीर वा ब्रह्माण्डको उत्पत्ति पृथ्वी, जल, तेज, वायु, आकाश, रूप, रस, गन्ध, स्पर्श, शब्द, मन, बुद्धि, चित्त, अहङ्कार 10 इन्द्रियबाट बनेको हुन्छ। 25औं तत्त्वको रूपमा भगवानको चैतन्य अंश हुन्छ। यो कुरा बुझ्नु नै सांख्य ज्ञान हो। यसबाट शरीरको बनोट, नाश र परमात्माको नित्यताको बोध हुन्छ। त्यसकारण हे आमा, त्यसकारण हे माता, चित्तको विकारलाई योग साधनाद्वारा पाइने अणिमादि सिद्धिबाट भिन्न बनाउन सकेमा अविनाशी परमपद प्राप्त हुन्छ। कपिलले भन्नुभयो, हे माता, शक्ति अनुसार धर्म पालन गर्नुपर्छ। योगबाट परमात्माको मार्ग खुल्छ। शास्त्रमा बताएका आचरण गर्नुपर्छ। प्राप्त कर्म अनुसार प्राप्त भएकोमा सन्तोष गर्नु, आत्मतत्त्व जान्नेलाई सम्मान गर्नु, कसैलाई पनि पीडा कष्ट नदिनु, झुटो नबोल्नु, मन एकाग्र बनाउनु, प्राणायाम पूरक रेचक र कुम्भकको अभ्यास गर्नु, अजन्म प्रभुको ध्यान गर्नु, ध्यान गर्दा अखण्ड आनन्द स्वरूप उपाधि रहित भगवानले मनमा लिनु, स्थूल सूक्ष्म रूपका भगवानमा मन लगाउन सकेमा नै भगवानको कृपाबाट बन्धन मुक्त नै मायालाई जितेर परब्रह्ममा लीन हुन सकिन्छ हे माता भनेर सम्झाउनुहुन्छ। कपिल भगवान माता देवहूतिलाई भक्तिका प्रकार भगवानको स्वरूप र काल कालको स्वभाव वर्णन गर्नुहुन्छ। भक्ति पनि व्यक्तिको त्याग समर्पण गुणमा भर पर्दछ। सात्विक, राजस र तामस यी तीन किसिमका भक्ति हुन्छन्। सबै कुरा बिर्सेर भगवानका प्रति आस्था राख्न र पाप नाश गर्न गरिने भक्ति सात्विक भक्ति हो। कृति धन आदिका निमित्त गरिने भक्ति राजस हो। यस्तै दम्भ हिंसा आदिको निमित्त गरिने भक्ति तामस हो। निष्काम भक्ति निर्गुण भक्ति हो। आसक्तिहीन निष्काम भक्तिले वैराग्य जागृत भएर मलाई प्राप्त गर्न सक्दछ। मलाई नदेख्ने र नपाउने शान्ति प्राप्त गर्न सक्दैन।